ज्योतिजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि के हो, अचेल ज्योति मगर हरायो, मिडियामा आउँदैन भन्छन्। तपाईँका फ्यानहरू त धेरै दुखी भएका छन् नि, तपाईँका बोका फ्यानहरू चाहिँ धेरै दुखी भएका छन्। तपाईँ पनि अब यसै हट मान्छे, भनिदिनु पऱ्यो के भएको खासमा कुरा।
तपाईँको नजरमा हराएको नि हुनसक्छ, खासमा म हराएको चाहिँ छैन। त्यही गीतको रेकर्डिङ।
अनि ज्योति मगर लास्टै सेक्सी छ भन्छन्, अनि के हो, साँच्चै हो कि अलिअलि हो?
जस्तो लाग्छ।
मलाई त कति पनि छैन जस्तो लाग्छ। मलाई त तपाईँ पो सेक्सी लागिरहेको छ यति बेला।
त्यो बिहा भइसकेको मान्छे सेक्सी हुन्छ? म बिहा भइसकेको छोरछोरी भए मान्छे सेक्सी हुन्छु म? लाज पसाएर छट। ज्योतिजी, मैले अब फरक प्रसङ्गलाई जोड्न चाहेँ, तपाईँको पहिलो बोयफ्रेन्ड चाहिँ को हो नि?
ढाडे बिरालो पनि हो।
मान्छे पनि हुन्छ भने त सुने नि, ढाडे बिरालो त फर्स्ट टाइम सुने, बोयफ्रेन्ड ढाडे बिरालो हो नि। अनि नढाँटिकन भन्नु न, तपाईँको बोयफ्रेन्ड कति छन्? तपाईँ ढाँटे ढाँटे गर्नुभयो, घरि ढाडे बिरालो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, यथार्थमा भन्नुहोस् त। भएन कि यसो त हुन्न कि छे।
12 जना अहिले।
अनि ज्योतिजी, तपाईँलाई यो आरोप छ नि, तपाईँ पेले गर्ल हो भनेर आरोप लगाउँछ नि, के हो यो? के हो वास्तविक कुरा के हो? कतिलाई मायामा फसाउनु भएको छ कि तपाईँ अर्थकै कुराले पेले गर्ल भनेको कस्तो के हो, स्पष्ट पार्नुहोस् त।
म के अरे कबड्डी राम्रो खेल्छु।
अनि ज्योतिजी, तपाईँले यो भजन गीतहरू कति गाउनुहुन्छ? म त अलिअलि गाउँछु, तपाईँले के गर्नुहुन्छ कुन्नि, यसो गाइदिनुहुन्छ कि?
शिव मान्दै मान्दैन भन्ने गीत आउँथ्यो कि, आँगाको फल म कहाँबाट ल्याउँ, कुन्नी के कुन्नी के लाउन, शिव मान्दै मान्दैन, पार्वती अब म कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन।
हुन्छ नि, यो बोयफ्रेन्ड चाहिँ तपाईँलाई कस्तो किसिमको मनपर्छ? कस्तो हुन्छ नि, अब आफूलाई माया गर्ने, अब बेला बेला सपिङ गर्न लैजाने, त्यहाँबाट नयाँ नयाँ परिकारहरू खान लैजाने, कस्तो किसिमको बोयफ्रेन्ड मनपर्छ तपाईँलाई?
अब अलिकति बोयफ्रेन्ड भन्ने बित्तिकै अलिकति बोका बोका टाइपको, राँगा राँगा टाइपको त्यो उहरू अलि आउँछ।
सबैले सुन्नुभयो के अरे? म त लाज लाज मुख ढाक्छु, मैले त बोका बोका राँगा राँगा भनेको सबैले हेर्ने भिडियो हो यो, लाज लाज मलाई त। अनि ज्योतिजी, यो सेक्स भनेको के हो नेपालीमा? सेक्सलाई के भन्छ नेपालीमा? यसो परिभाषित गरिदिनु त, कसैले नसुन्ने गरी कानमा भनिदिनु त मलाई।
सेक्स बच्चा जन्माउनलाई गरिने रमाइलो प्रक्रिया।
कानमा खुस्स भन्न भनेको चाहिँ चिच्याएर मरेको हुन्छ, तँलाई धोइ भयो यस्तो होइन, कानमा फुस्स भन्नु भनेको चिच्याएर धोइ भयो भएन। अनि ज्योतिजी, तपाईँको घरहरू कति छन्? रोल्पामा पहिला घर तपाईँको रोल्पा भयो, अहिले चाहिँ यहाँ काठमाडौँमा चाहिँ कतिवटा घर छन्? तपाईँले त धेरै घर बनाउनु भयो, धेरै सम्पत्ति कमाउनु भयो भन्ने आरोप लाउँछ नि तपाईँलाई त, भनिदिनुहोस् त।
मेरो घर त घरै छैन, म सुकुम्बासी अहिलेसम्म।
अनि ज्योतिजी, त्यस्तो घर छैन, सुकुम्बासी हौँ भन्नुहुन्छ, त्यस्तो भयो भने त सरकारले योजना ल्याइरहेको छ नि, सुकुम्बासीहरूलाई घर दिने, घर बनाइदिने, नयाँ नयाँ आर्थिक सहयोग गर्ने कुराहरू गरिरहेको छ नि त, तपाईँ त्यतापट्टि लागि पर्नु पऱ्यो नि त। अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ, हेर्ने उहाँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, ल भनिदिनु पऱ्यो। अब म पनि समयको अन्त्य अन्त्यमा छु, भनिदिनुहोस् त ल।
एकदम धेरै आभारी छु म मलाई माया गर्ने अडियन्स प्रति है।
हजुर।
र तपाईँहरूको माया यसरी नै पाइराखौँ। अब अहिले भन्दा पनि अब अझै पछिसम्म पनि, अझै लामो समयसम्म पनि, कालान्तरसम्म पनि म तपाईँहरूको।
हजुर।
सबैमा नमस्कार। जुन अहिले यो भिडियो हेर्नुभयो, यो केवल मनोरञ्जनको लागि मात्रै हुनेछ। यसमा कसैप्रति प्रत्यक्ष असर पर्न गएमा म धेरै क्षमा प्रार्थी हुनेछु र यो पेजलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।